पछिल्लो समय लामखुट्टे हिमालसम्म पनि पुगेका छन् भनेर खबरहरू आइरहेको छ, किन होला सर?
अब यसमा धेरैले अब सिधै जलवायु परिवर्तनसँग नै जोडेर हेर्ने गर्छ, त्यसलाई अब पक्कै पनि नकार्न त नसकिएला, तर त्यो सँगसँगै चाहिँ मुख्य यसको कारक चाहिँ मैले यातायातको साधन नै भन्छु। त्यो हवाईजहाज होस् या गाडी होस् होइन, यो सडक मार्ग जोडेको ठाउँहरू होस्। किन भन्दाखेरि एउटा कुनै पनि यो भेक्टर न हो, भेक्टर भनेको लामखुट्टे न हो, त्यो कुनै पनि गाडीबाट, किनभने मानिस सँगसँगै अब त्यो अँध्यारोमा हो यात्रा, लामखुट्टेको पनि आफ्नो यात्रा छ, अब जानी नजानी त्यो पनि गाडीहरूमा मुनि कता कति ठाउँमा बसिरहेको हुन्छ।
मान्छे सँगसँगै लामखुट्टे पनि गइरहेछन् यात्रा गर्दै।
र त्यो जब यातायातका साधनमा जहाँ जहाँ पुग्छ नि, कुनै पनि ठाउँमा पुग्ने बित्तिकै चाहिँ त्यो ठाउँमा सहजै पुग्न सक्छ होला। केही समय त्यसले त्यति त्यो त्यहाँको हावापानीलाई सहज रूपमा एडेप्ट नगर्ला, तर समयक्रममा उसले त्यसलाई पनि एडेप्ट गर्न सक्छ।